ठोरी जाने अर्थात् हुलाकी मार्ग। र म हुलाकी मार्ग देखाउनको लागि आज भने म यति बेला यहाँ छु र वीरगञ्जबाट केही पर आइसकेको छु र यहाँनिर तिलावे पुल जुन 103 मिटर लम्बाइ रहेको छ। भनेपछि अब यो वीरगञ्जबाट सिधै ठोरी जान सक्यो।
सिधै जान।
हाँ, सीधे ठोरी जाने।
कस्तो छ अवस्था देखाइदिनु त।
नहीं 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 नहीं, सीधे ठोरी।
दिक्कत छैन अब बाढ पानी बर्खा?
कोनो दिक्कत छैन, कोनो छैन, कोनो दिक्कत नहीं।
पहिलो नियम चाहिँ त्यो इन्जिनियर से सोधेर आएछ, त्यो 12 मिटरको पिच छ, दुनु ओर नाला थियो, त्यो 12 मिटरको पिच गरेको छैन।
हो यो
हेर्नुहोस् त कति पिच कम छ, नाला पानी छैन।
ए कम छ। ठोरी जाने बाटो कहाँनिर भेटिन्छ? ठोरी जाने बाटो सिधै पोखरिया त पुग्ने होइन नि? होइन। ए नयाँ ए हुलाकी मार्ग
हुलाकी रोड।
केतना बा? 1-2 किलोमिटर बा और।
बहुअरवा।
ए दूरै भएन। म हुलाकी मार्ग खोज्दैछु, वीरगञ्जबाट हुलाकी मार्ग खोज्दैछु र तपाईँलाई म त्यहाँ हुलाकी मार्ग पुगेपछि त्यो हुलाकी मार्गको दृश्य देखाउँछु। आज वीरगञ्ज आइसकेपछि यो यात्रामा सडकको यात्रा गर्दै गर्दा हुलाकी मार्गको दृश्य। यति बेला म भने ठोरी अर्थात् ठोरी जाने बाटो हुलाकी मार्गको खोजीमा छु। वीरगञ्जबाट अगाडि बढ्दैछु र यहाँनिर तिलावे पुलमा आइसकेको छु र यहाँबाट अझ अगाडि पुग्यो भने त्यहाँबाट बल्ल छुटिएको छ। एउटा बाटो पोखरिया जाने छ जुन वीरगञ्जबाट भने अर्को ठोरी जाने अर्थात् हुलाकी मार्ग। र म हुलाकी मार्ग देखाउनको लागि आज भने म यति बेला यहाँ छु र वीरगञ्जबाट केही पर आइसकेको छु र यहाँनिर तिलावे पुल जुन 103 मिटर लम्बाइ रहेको छ र जुन पुरानो पुल नयाँ पुल यहाँ चाहिँ नयाँ पुल बनिसकेको छ र यहाँ छु र यहाँबाट म अगाडि तपाईँलाई देखाउने प्रयास गर्दैछु र हुलाकी मार्गको दृश्य देखाउनलाई भने यति बेला म यता लाग्दैछु जुन पर्सा जिल्ला। यो तपाईँले देख्न सक्नुहुन्छ तिलावे पुल भनेर लेखिएको छ र यो भने पुल हो। यति बेला म तिलावे पुलमा छु र यहाँनिर यति बेला पुग्दै गर्दा 2 बज्नै लागेको छ र निकै गर्मी चर्केको छ र गर्मीमा पनि यस्तो लगाउनु पर्छ किनकि धुलो र घामले त पोलेर खतमै पार्छ। र म भने अब हुलाकी मार्ग अर्थात् पदम रोड, पुरानो नाम चाहिँ पदम रोड, जुन हुलाकीको लागि छोटो दूरीको रोड भनेर जुन हो र त्यो अहिले भने हुलाकी मार्गको रूपमा रहेको छ र हुलाकी मार्ग देखाउन म यति बेला लाग्दैछु र यो तिलावे पुलबाट अगाडि बढ्दैछु। हेर्नुहोस् बाँकी दृश्य। वीरगञ्जबाट केही पर आइसकेपछि यहाँनिर यो बहुअरवा भन्ने ठाउँ हो र यहाँबाट दुईवटा बाटो छुट्टिन्छ। एउटा यो बाटो जुन पोखरिया जान्छ र यो भनेको नै हुलाकी मार्ग हो र जुन यो पदम रोड पनि हो पुरानो र यसरी यहाँबाट ठोरी सिधै हामी पुग्न सक्छौँ जुन यसरी पिच बनेको छ यो हुलाकी मार्ग। र म केही दूरीसम्म गएर तपाईँलाई दृश्य देखाउने प्रयास गर्दैछु। यो चाहिँ हुलाकी मार्गको केही दृश्य केही परसम्म पुगेर म तपाईँलाई त्यहाँ देखाउने प्रयास गर्दैछु र यसरी नै यो यात्रा गर्न सकिन्छ जुन यसरी यो मुख्य गरी हुलाकी मार्ग हो वीरगञ्जबाट ठोरीसम्म।
रोड का नाम अभी तो हुलाकी रोड बोल रहा था, पहले पदम रोड था।
पदम रोड हो।
हाँ, पहले पुरनका नाम पदम रोड, और अभी नया में सिस्टम बदल के तो हुलाकी रोड,
हजुर
हुलाकी रोड बने सकियो।
हो।
हुलाकी रोड।
भनेपछि अब यो वीरगञ्जबाट सिधै ठोरी जान सक्यो।
हाँ, सीधे ठोरी जाए,
हाँ, सिधै जा,
कस्तो छ अवस्था देखाइदिनु त।
नहीं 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 नहीं, सीधे ठोरी,
सिधै
दिक्कत छैन अब, बाढ पानी बर्खा।
कोनो दिक्कत छैन, कोनो छैन, कोनो दिक्कत नहीं। हाँ,
ल कस्तो फिल भइरहेछ जब पिच बन्यो?
फिर
पहिला कति दुःख थियो आउनलाई होइन?
आउन लाग्दा बहुत दुःख छ, अभी त सुखी हो छ, राम्रो छ।
राम्रो छ सर र केही परिहाल्यो भने रोडमा निस्क्यो भने गाडी पाउँछ
भने त्यो नियममा छैन
गाउँ पाउँछ।
होइन?
भने पहिलो नियम चाहिँ त्यो इन्जिनियर त सोधेर आएछ, त्यो 12 मिटरको पिच छ, दुनु ओर नाला थियो, त्यो 12 मिटरको पिच गरेको छैन।
हो त्यो
हेर्नुहोस् त कति पिच कम छ, नाला पानी छैन, अब ढिलो छ।
ए कम छ।
अब हेर्नुहोस् त्यो 12 मिटरको नियममा पिच छ, पास गराएको छ 12 मिटरको,
ए अनि बनेको छ कम कम छ।
बनेको कम, दुनु ओर नाला थियो, 12 मिटरको नियम थियो।
नाला यहाँबाट पुरै त्यहाँसम्म ठोरीसम्म
कहाँ नाला छ?
गाउँ गाउँ गाउँ
होइन मैले भन्न खोजेको ठोरीसम्म नालाको डिजाइन थियो तर कहीँ पनि छैन।
छैन नाला त। ह डिजाइन छ, कहीँ पनि छैन, बनिसकियो।
ए रोड बन्यो सक्यो। ल
त्यो अब हेर्नुहोस् न 10 मिटर पुगेको छैन त्यो।
पुगेको छैन हो। तर अब अर्को हिसाबले सुगम भयो होइन आवतजावतको लागि। तपाईँहरूले साइकल मजाले सर्र चलाएर होइन विकास त हुनै पर्यो नि होइन?
त त्यो त जान्छ।
ल है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल यति बेला म भने हुलाकी मार्गको यात्रा गर्दा गर्दै वीरगञ्जबाट केही दूरी आइसकेको छु र जुन तपाईँलाई हुलाकी मार्गको अवस्था यति बेला पिच बनेको छ यो दृश्य म देखाउने यति बेला यहाँ छु र यहाँबाट हामी सिधै ठोरीसम्म पिचै पिच पुग्ने छौँ। तर आज भने म आजको भिडियोको अन्त्य यहीँ गर्न चाहन्छु, किनभने यहाँबाट फेरि म फिर्ता वीरगञ्ज साइड लाग्नेछु। कुनै दिन फेरि पनि अर्को एपिसोडमा ठोरीसम्मको दृश्य देखाउने प्रयास गर्ने नै छु। तर यति बेला भने म बहुअरुवाभन्दा अलिक पर आइसकेको छु र यहाँनिर आइसकेपछि भिडियोको अन्त्य यहीँ गर्न चाहन्छु। भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छ, तबसम्मको लागि म बिदा हुन चाहन्छु। हस्त नमस्कार।